मेरो त्यो पारिवारिक ब्याकग्राउन्ड नै अलि त्यस्तै। अझ मेरो हजुरआमा चाहिँ एकदम मसहुर हुनुहुन्थ्यो क्या, अलि पपुलर पनि त्यहाँ वरपर। सायद अब त्यही नेचर पनि आयो होला। अब बुवाहरू पनि अलिकति, मेरो मामलीहरू पनि उसमा छन्, थिए, जम्मै सरकारी जबमा थिए, तर एकदम अनेस्ट, उनीहरू अति इमान्दार। त त्यसैले गर्दाखेरि अब त्यो साहस भन्ने कुरा चाहिँ म चाहिँ वास्तवमा एउटा के पनि हुँदो रहेछ स्वास्नी मान्छेहरूमा, महिलाहरूमा, पुरुषमा पनि हुन्छ, जिद्दी भन्ने हुन्छ नि, ए म त ठिक काम गर्दै थिएँ, मलाई पनि यस्तो गर्ने जेसुकै होस् त। त्यसैले गर्दाखेरि म त्यस्तो झुटो कुरो किन मानौँ भने मैले त्यही हिसाबले गएँ। नेपालमा आम जनताले पनि कन्सस हुने बेला आयो। कन्सस हुनुहोस् आफ्नो मामलामा। अब तपाईँहरूलाई लाग्छ अदालतबाट इन्साफै पाइँदैन भने तपाईँहरू समाजमा यसरी युनाइटेड हुनुभएको छ, अन्त पनि युनाइटेड हुनुहोस्, गाउँमा युनाइटेड हुनुहोस्, सहरमा जिल्लामा युनाइटेड हुनुहोस्, एउटा सङ्गठन बनाउनुहोस्, मुद्दाहरू मेलमिलाप गराउनुहोस्, बेटर हुन्छ।